के तपाईलाई थाहा छ नेपालमा कतिवटा नगरपालिका रहेको छ? कुन नगरपालिका सबैभन्दा ठुलो हो? कुन नगरपालिका सबैभन्दा सानो हो क्षेत्रफलको हिसाबले? कुन नगरपालिकामा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ? कुनमा सबैभन्दा कम जनसङ्ख्या रहेको छ? कुन कुन नगरपालिकाहरूको क्षेत्रफल बराबर रहेको छ? हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई नगरपालिका सम्बन्धी विशेष जानकारीहरू उपलब्ध गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनुहुनेछ र अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ दिनुहुनेछ। हस् त साथीहरू, तपाईहरुलाई आजको भिडियोमा लिएर जान चाहे। पहिलो जानकारी रहेको छ, नेपालमा जम्मा नगरपालिका सङ्ख्या 293वटा हो। यसैगरी दोस्रो नम्बरको जानकारी रहेको छ, नगरपालिका हुन न्यूनतम 9वटा वडा र अधिकतम 35वटा वडासम्म हुनुपर्ने। भन्नुको मतलब 9वटा वडा कम्तीमा हुनु पर्यो र बढीमा नगरपालिकामा 35वटा वडासम्म हुन्छ। अर्को जानकारी रहेको छ, नेपालमा सबैभन्दा बढी वडा भएको नगरपालिका सिराहाको लाहान नगरपालिका हो, जुन नगरपालिकामा 24वटा वडा रहेको छ। यसैगरी अर्को जानकारी रहेको छ, हाल नगरपालिका 72 जिल्लामा छन्। नेपालको 77 जिल्लामध्ये 72वटा जिल्लामा नगरपालिका रहेको छ। सबै नगरपालिका भएको जिल्ला दुईवटा रहेको छ। त्यो जिल्लाहरू हुन् काठमाडौँ र भक्तपुर। यो दुवै जिल्लाहरूमा नगरपालिका मात्र रहेको छ, यिनीहरूमा गाउँपालिकाहरू छैनन्। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो, जुन प्रदेशमा 73वटा नगरपालिकाहरू रहेको छ। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेश हो, जुन प्रदेशमा 25वटा नगरपालिकाहरू रहेको छ। नगरपालिका सम्बन्धी अर्को जानकारी रहेको छ, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू धुलीखेल नगरपालिका र बनेपा नगरपालिका हो। यो दुवै नगरपालिकाको क्षेत्रफल 55 वर्ग किलोमिटर रहेको छ। यसैगरी धेरै नगरपालिका भएको जिल्ला रौतहट जिल्ला हो, जुन जिल्लामा 16वटा नगरपालिका सङ्ख्या रहेको छ। कम नगरपालिका भएको जिल्ला 8वटा रहेको छ, जुन जिल्लाहरूमा एक एकवटा मात्र नगरपालिका सङ्ख्या रहेको छ। त्यो जिल्लाहरूलाई सम्झनको लागि तपाईहरूले यो सूत्र प्रयोग गर्न सक्नुहुन्छ। ओ म्यामु जुत्ता सोपारो। ओ भनेको ओखलढुङ्गा, म्या भनेको म्याग्दी, मु भनेको मुगु, जु भनेको जुम्ला, ता भनेको ताप्लेजुङ, सो भनेको सोलुखुम्बु, पा भनेको पाँचथर र रो भनेको रोल्पा। यो सबै जिल्लाहरूमा 8वटा जिल्लाहरूमा एक एकवटा मात्र नगरपालिका सङ्ख्या रहेको छ। यसैगरी अर्को जानकारी रहेको छ, नगरपालिका नभएको जिल्ला 5वटा हो। त्यसलाई सम्झनको लागि तपाईहरूले यो सूत्र प्रयोग गर्न सक्नुहुन्छ। ममु र हुपु, म भनेको मनाङ, मु भनेको मुस्ताङ, र भनेको रसुवा, हु भनेको हुम्ला र पु भनेको पूर्वी रुकुम। यो जिल्लाहरूमा नगरपालिका रहेको छैन। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो नगरपालिका बुढानीलकण्ठ नगरपालिका हो, जुन काठमाडौँ जिल्लामा पर्दछ र जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो नगरपालिका ठुलीभेरी नगरपालिका हो, जुन डोल्पा जिल्लामा पर्दछ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई नगरपालिका सम्बन्धी विशेष जानकारीहरू उपलब्ध गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो र अन्तिमसम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।